समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय माधव कुमार नेपालज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विभिन्न राजनीतिक दलको नेतृत्व गर्दै मञ्चमा आसीन रहनुभएका सम्पूर्ण नेतागणहरू, यो देशको इतिहास, यो देशको लोकतन्त्र, मुलुकको संविधान र मुलुकको व्यवस्था परिवर्तनार्थ अहोरात्र खटेर आजीवन समर्पित गरेर जीवन समर्पण गर्नुभएका तमाम नेतागणहरूप्रति सबैभन्दा पहिला म सम्मान प्रकट गर्न चाहन्छु। हामीले धेरै सुन्नेको दुईवटा वाक्यांशबाट म आफ्ना छोटा भनाइहरू राखेर बिदा हुन्छु। म धेरै लामो समय यहाँहरूको लिन चाहन्न। पछि जन्मिएकोले धेरै ठुलो कुरो गर्नु हुँदैन, त्यसकारणले कान्छो कान्छो पार्टी भावनाले दिग्गज दिग्गज मानिसहरूको बीचमा बोल्नु भनेको छोटी मुख बढी बात भने जस्तो हुन्छ। म यो बढी बातले अलिकति पीडित भएको हुनाले बढी बात घटाउनु पनि पर्ने भएको छ। मैले त्यो अनुभवले सिकाउँदै जाने कुरा हो। म दुईवटा यो भाष्यको बारेमा कुराकानी गरेर भागिहाल्छु। एउटा कुरा चाहिँ 2007 सालदेखि आजसम्म सबैभरि भन्दै आइएको सुन्दै आइएको के भने मुलुक अहिले जटिल अवस्थामा छ। सोध्नु होला वृद्ध वृद्ध बाबाआमाहरूलाई जो पुरानो हुनुहुन्छ, उहाँहरूले जिन्दगीभरि यही सुन्नुभयो, मुलुक बडो विषम अवस्थामा छ, अप्ठ्यारो परिस्थितिमा छ, खतरा छ भन्ने सुन्नुभएको थियो। 7 सालमा त्यही भनियो, 17 सालमा पनि खतरा भनियो, 36 सालमा त्यत्तिकै खतरा, त्यसपछि 46 47 त्यत्तिकै खतरा, 62 63 खतरा। अहिले आज पनि यो मञ्चमा यतिखेर पनि हामीले प्राप्त गर्नुपर्ने सबै चिज प्राप्त गरिसक्यौँ है। अधिकारका हिसाबले, संविधानका हिसाबले, व्यवस्थाका हिसाबले लोकतान्त्रिक गणतान्त्रिक संविधान प्राप्त गरेका छौँ। समावेशिताका कुराहरू छन्, व्यवहारमा लागू हुन धेरै बाँकी छ, तर प्राप्त गर्नुपर्ने कुरा अधिकारका रूपमा कागजमा भनौँ अथवा लिखित रूपको प्रतिबद्धताका रूपमा हामीले प्राप्त गर्ने सबै कुरा प्राप्त गरिसक्दा पनि आज पनि मुलुक बडो विषम परिस्थितिमा छ, सधैँ विषम परिस्थितिमा छ। र अर्को टर्मिनोलोजी लोकतन्त्रलाई खतरा छ। यो दुईवटा विषयलाई अलिकति जोड दिएर म भन्न चाहन्छु। मुलुक त सधैँ खतरामा हुने रहेछ नि, परिस्थिति त कहिले पनि अनुकूल हुने रहेनछ, सधैँ अप्ठ्यारो परेको रहेछ। त्यो अप्ठ्यारो के नेपाली जनताहरूले पारेका हुन्? गरिब किसानहरूले, मजदुरहरूले, काम गरेर खाने मान्छेहरूले, कसले अप्ठ्यारोमा पार्यो? म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जब आम जनता र नेतृत्वको प्राथमिकतामा फरक आउँछ त्यतिखेर मुलुक जहिले पनि अप्ठ्यारोमा पर्छ। नेपालमा आम जनताको प्राथमिकता र नेतृत्वको प्राथमिकता एउटै भएन, अलग अलग भयो। लोकतन्त्र हामीले चिन्ता गर्ने विषय भयो, चिन्ता गर्नु पर्दैन। लोकतन्त्रमा खतरा भए जोगाइदिने जनता छन्, कार्यकर्ता छन्, नेताहरूले चिन्ता गर्नु पर्दैन। नेताहरूले साँच्चीकै चिन्ता गर्ने हो भने नेतृत्व वर्गले सधैँभरि विभिन्न सम्झौताहरूमा हस्ताक्षर गरेको सुनेका छौँ। कि आजसम्म नेतृत्वले ठुला ठुला युनिभर्सिटीहरू बनेनन्, कसरी बनेनन्, आउनुहोस् यसमा छलफल गरौँ भनेर सर्वदलीय बैठक बोलाएको सुन्नुभएको छ। अस्पतालहरूमा जनताहरूले सेवा पाएनन् भनेर सर्वदलीय बैठक बनाएर झगडा परेर टाउको मुन्टो फर्काएर हिँडेको हामीले सुन्न पाएका छौँ? पाएका छैनौँ। हिजो नेतृत्वमा आउँदा, हिजो परिस्थिति फरक हुँदा जुन ढङ्गले हामी आएका छौँ, हो केही सुधार भएको छ, अवश्य पनि भएको छ, तर त्यो भुइँको तलको मान्छेले त्यो सुधारको महसुस गर्न सकेको छैन। आफूले चाहेको मान्छेलाई जिताएर पठाउँदा पनि, संविधान बदल्दा पनि, व्यवस्था बदल्दा पनि मानिसले आफूले चाहेको जस्तो पाउन सकेको छैन, पीडको मान्छेले त्यो प्राप्त गर्न सकेको छैन भने हाम्रा राजनीतिक सहमतिहरूले आम जनतालाई छुनै सकेन भने हाम्रा सहमतिहरू कस्ता कस्ता कुरामा मात्र हुने रहेछन्? के अब हामीले विचार गर्नुपर्ने बेला आएको छैन र? तपाईँको नेतृत्वले भन्न सक्छ कि सक्दैन, म अतिथि भएर यति भनिदिन सक्छु कि यो प्रेक्षालयमा भएका मानिसहरू मिलौँ भन्ने पक्षमा हुनुहुन्छ, यता भएका मानिसहरूले आँट गर्यो भने तपाईँहरू मिल्न सक्नुहुन्छ। यो आँट यहाँबाट गर्नुपर्छ। जब देश विषम परिस्थितिमा गएको थाहा छ भने आर्थिक रूपमा विषम परिस्थितिमा गएको होला, रोजगारीको अवस्था विषम परिस्थितिमा गएको होला, हजारौँ जनताहरू देश छोडेर हिँडिरहेको अवस्था भएको होला, कृषिमा ठुलो क्रान्ति ल्याउनु पर्ने आवश्यकता भएको छ होला। आज यो हलमा, यो मञ्चमा नेकपाका अध्यक्ष बाहेक सबै शीर्ष नेताहरू भएका छन्। यो नेतालाई कसले रोक्छ? यो देश बनाउनको निमित्त, सहमति गर्नको निमित्त, राष्ट्रिय सहमति गर्नको निमित्त केमा सहमति गर्ने हो? रोजगारी सिर्जना गर्ने कुरामा सहमति गर्ने हो कि ठुला ठुला हाइवे एक्सप्रेसवेहरू बनाउने कुरामा सहमति गर्ने हो कि हामीले नयाँ आर्थिक क्रान्तिका लागि लिनुपर्ने, अवलम्बन गर्नुपर्ने बाटोहरूको लागि सहमति गर्नुपर्ने हो भने बुँदा बुँदामा सहमति गरौँ।
अनि त्यस पछाडि नपुगेको खण्डमा संविधान हेर्नुपर्ने हो कि अन्य कुराहरू हेर्नुपर्ने हो कि शासकीय स्वरूप हेर्नुपर्ने हो कि हेरौँला, तर हामीलाई रोकेको छैन, कसैले पनि रोकेको छैन। हामी सबैको भाषणमा जनताको चिन्ता छ, तर हाम्रो व्यवहारमा जनताको चिन्ता छैन, देखिएको छैन। यो देशको निर्णयकर्ताहरू हामी सबै होइनौँ र? यतिका नेताहरू एकै ठाउँमा एउटा मञ्चमा शुभकामना दिएर हृदय ठुलो राखेर उपस्थित हुन सक्छौँ भने जनजीविकाको सवालमा पनि गम्भीर हुनु भने एक ठाउँमा उभिन सक्छौँ। तर होइन, हामी आफ्नै कारणले एक ठाउँमा उभिन सकेका छैनौँ भने एकता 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 भएर जान्छ। त्यसकारणले मेरो शुभकामना र शुभेच्छा छ कि राष्ट्रिय मुद्दाहरूमा, राजनीतिक मुद्दाहरूमा जब देश अप्ठ्यारो परेको परिस्थिति हुन्छ, त्यतिखेर जसरी संविधान निर्माणका बेला हुन् अथवा अन्य कुनै राजनीतिक आन्दोलनका बेलामा जसरी एक ठाउँमा उभिनु भएको थियो, त्यसै गरी मुलुक आर्थिक रूपमा बडो समस्याग्रस्त भएको छ भने त्यही ढङ्गको तदारुकता एकपटक देखाउन, दुईटा ठुला जायन्ट, इकोनोमिक जायन्टको बीचमा बसेको देश गरिब हुन पर्दै पर्दैन, कुनै हालतमा पर्दैन। तर हामीले त्यसमा संवाद चलाएकै छैनौँ, न मैले न पुराना नेताहरूले। आउनुहोस्, देशको आर्थिक समृद्धिका लागि सर्वदलीय बैठक बसौँ, एजेन्डाहरू यी हुन्, कहाँ कहाँ हेर्ने, कृषिमा के के गर्ने हो, उत्पादनमा के के चिज हेर्ने हो, आइटीलाई कसरी ट्याक्सेसनमा कन्भर्ट गर्ने हो, रोडवे हाइवे एक्सप्रेसवेहरूलाई कसरी जोड्ने हो, कनेक्टिभिटीलाई कसरी जोड्ने हो, दुईवटा देशहरू बिचको भू राजनीतिक तालमेल कसरी मिलाएर अगाडि बढ्ने हो, अस्पतालहरूको सुधार कसरी गर्ने हो, शिक्षालयहरूमा आज सबैलाई थाहा छ विद्यार्थीहरूले सही पर्सेन्टेज ल्याएनन् भन्ने कुरा, के यो होल यात्रामा हामी छैनौँ र? यत्रो चिन्ता रहेछ त खोइ त बैठक बोलाएको, ल एउटा बैठक बोलाउनुहोस्, विद्यार्थीहरूले एसएलसी पास गरेनन्, 50% पनि पुरा भएनन्, यो त गम्भीर विषय हो, शिक्षा क्षेत्रका लागि यो सङ्कट जस्तै हो, यो सङ्कटमा बैठक बोलाउनुहोस्, बसौँ, यस्तै सङ्कटमा बसौँ बैठक। वित्तीय संस्थाहरू टाट पल्टिएर आज देशको तीन खम्बे अर्थनीति तहस नहस भएको अवस्था पुगेको छ। तर हामी यति भनिदिएर चित्त बुझाएर उम्कन्छौँ कि देश बडो गम्भीर अवस्थामा छ, बडो चिन्तित अवस्थामा छ, लोकतन्त्रलाई खतरा भएको छ। लोकतन्त्रलाई खतरा छ भने हामीबाट मात्रै छ, जनताबाट छैन, पटक्कै छैन। र खतरा परिहालेछ भने पनि जनताले जोगाउँछन्। एउटा परिस्थिति आयो, त्यो परिस्थितिले तपाईँको पार्टी पनि जन्मियो नि, यहाँहरूलाई लाग्यो कि लोकतन्त्रलाई खतरा छ, जन्मिएन, जन्मिन्छ, यसै गरी जन्मिन्छ। तर मेरो विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध छ कि आज यो यहाँहरूको पार्टीको ऐतिहासिक दिन, म यो ऐतिहासिक दिनमा यहाँहरूलाई शुभकामना अभिव्यक्त गर्न चाहन्छु। शुभकामना मात्र होइन, लोकतान्त्रिक आन्दोलनमा परिवर्तनको यो अग्निकुण्डमा होमिएर तपाईँहरूले दिनुभएको त्याग र बलिदान तपाईँहरूको जीवनकालमा नै सार्थक बन्न सकोस्। नेपाली नेताहरूले गर्नुभएको योगदानको अवमूल्यन होइन, उच्च मूल्याङ्कन बन्न सकोस्। म यहाँहरूलाई शुभकामना अभिव्यक्त गर्न चाहन्छु। र नयाँ राजनीतिक दलका रूपमा, भर्खरै जन्मिएको नेताका रूपमा, भर्खरै सुरुवात भएको राजनीतिक अभियानका रूपमा हामीले यो परिवर्तनलाई स्वीकार गरेका छौँ, व्यवस्थालाई स्वीकार गरेका छौँ, संविधानलाई स्वीकार गरेका छौँ। हो, केही कुराहरू छन् जसलाई सुधार्न सकिए हामी अझै बढी अगाडि बढ्न सक्छौँ, तर यो त्याग बलिदानबाट प्राप्त भएको यो व्यवस्थालाई हामीले यसलाई सदुपयोग मात्र गर्न सक्यौँ भने पनि हामीले धेरै उपलब्धि प्राप्त गर्न सक्छौँ र प्राप्त उपलब्धिलाई संरक्षण गर्न सक्छौँ। त्यसका लागि नेतृत्व नै तयार हुनुपर्छ। जनता त सधैँ तयार छन्, कार्यकर्ता त सधैँ तयार छन्। नेतृत्व गम्भीर बन्यो भने हामीले दिक्क लागेको, चिन्तित भएको, अप्ठ्यारोमा परेको, लोकतन्त्रै खतरामा परेको, बडो जटिल अवस्थामा पुगेको जस्तो अभिव्यक्ति सधैँ दिइराख्नुपर्ने अवस्था आउँदैन। कहाँ कहाँ जटिल भएको हो लिपिबद्ध गरौँ, त्यहाँ त्यहाँ सहमति गरौँ, सहमति गर्न सकियो भने अगाडि बढ्न सकिन्छ। म यति नै भन्न चाहन्छु र फेरि पनि हाम्रो दललाई र मलाई यहाँहरूले यो आजको कार्यक्रममा निमन्त्रणा गर्नुभयो, बोलाउनु भयो। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूको यो महाधिवेशनको पूर्ण सफलताको शुभकामना अभिव्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।